आउनुहोस्, हामी भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 1 पदलाई अध्ययन गर्नेछौँ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? वचनले कति स्पष्ट मिठो कुरा बताउँछ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। तपाईँ आज जीवनमा विभिन्न किसिमको परिस्थितिहरूको बावजुद भएर तपाईँ जाँदै हुनुहुन्छ। विभिन्न परिस्थितिहरूले तपाईँको मगजलाई घरिघरि हान्दैछ। तपाईँ आत्मिकी रूपमा हुन सक्ला, परिस्थितिको कारणले गर्दाखेरि कमजोर भएको तपाईँले महसुस गर्दै हुनुहुन्छ। अनि त्यस्ता हरेक कठिनाइको कारणले गर्दाखेरि जीवनमा तपाईँले अप्ठ्यारो महसुस गर्नुभएको छ। कसरी जिउने होला, के गर्ने होला, अब बाँकी कुरा कसरी सुल्झाउने होला, त्यो परिस्थितिसँग तपाईँ जुझ्दै हुनुहुन्छ भनेदेखिलाई प्रियहरू, वचनले स्पष्टसँगले बताउँदैछ, परमप्रभु तपाईँ र मेरो ज्योति हुनुहुन्छ, साथै मुक्ति हुनुहुन्छ। जब तपाईँले जीवनमा अन्धकार भेटाउनुहुन्छ, सबै कुरा अन्धकारै अन्धकार भेटाउनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ। वचनले स्पष्टसँगले भन्छ, परमेश्वर ज्योति हुनुहुन्छ र मुक्ति हुनुहुन्छ। तपाईँ कुन कुरासँग आज सङ्घर्ष गर्दै हुनुहुन्छ? के कुराले तपाईँको सबै कुरालाई राज्य गरेको जस्तो तपाईँले महसुस गर्नुहुन्छ? तपाईँले त्यही घडी परमेश्वरलाई मुख्य केन्द्र बनाउनु भयो, परमेश्वरलाई तपाईँको जीवनको केन्द्रमा राख्नुभयो भने नि प्रियहरू, परमेश्वर अफकोर्स त्यो अन्धकारको बिचमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। ज्योति भई उहाँ चम्किनुहुन्छ, ज्योति झैँ उहाँले काम गर्नुहुन्छ प्रियहरू। अनि उहाँले मुक्ति दिने काम पनि गर्नुहुन्छ। तपाईँ जीवनमा के कुराबाट तपाईँ निस्कने प्रयास गर्दै हुनुहुन्छ र तपाईँले जहिले पनि आफूले गरेको प्रयासमा तपाईँ विफल हुनुहुन्छ र तपाईँले आफैलाई धोकेबाज सम्झनुहुन्छ, प्रिय, परमेश्वरलाई काम गर्न दिनुहोस् त। उहाँ मुक्ति पनि हुनुहुन्छ, उहाँले मुक्ति दिन सक्नुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। हामीले उहाँलाई जीवनमा हाम्रो विशेष हाम्रो केन्द्र बनाउन सक्नु पर्यो क्या। हाम्रो जीवनको केन्द्र उहाँ हुनुभयो भने कुनै पनि त्यस्तो परिस्थितिले हामीलाई गाज्न सक्दैन। अनि वचनले भन्दैछ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? वाह, कति असल कुरा। परमप्रभु तपाईँ र मेरो जीवनको किल्ला हुनुहुन्छ भने नि तपाईँ र म कसैसँग डराउनु पर्दैन। उहाँले हाम्रो परिवारलाई, हाम्रो जीवनमा आएको परिस्थितिलाई, हाम्रो जीवनमा आएको अन्धकार जस्ता त्यस्ता परिस्थितिलाई र हाम्रो जीवनमा आएको त्यस्ता अनिश्चिततालाई परमेश्वरले शासन गर्न सक्नुहुन्छ। यद्यपि हामीले उहाँलाई पहिलो केन्द्र बनायौँ भने, उहाँलाई हाम्रो जीवनमा काम गर्न दियौँ भनेदेखिलाई प्रियहरू, उहाँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ परिवारमा समस्या आउन सक्ला, हामीले उहाँमा भरोसा गरौँ। जब हामीले उहाँमा भरोसा गर्छौँ नि, हाम्रो जीवनमा, हाम्रो परिवारमा जस्तै आँधी आए तापनि प्रियहरू, हाम्रो घर ढल्न सक्दैन, विश्वास डगमगाउन सक्दैन र भविष्य सुरक्षित रहन्छ। सो त्यही कारणले गर्दाखेरि हाम्रो भरोसा चाहिँ उहाँमा हुनु पर्यो अनि परमेश्वरलाई हामीले मुख्य प्रायोरिटी हामीले उहाँलाई बनाउनु पर्यो। परमेश्वरलाई हामीले मौका दिनुपर्छ काम गर्न, हाम्रो जीवनमा हामीले राज गर्न दियौँ भनेदेखिलाई प्रियहरू, परमेश्वर ज्योति हुनुहुन्छ र मुक्ति हुनुहुन्छ र तपाईँ र मैले कसैको डर भय मान्नु पर्दैन। हरेक परिस्थितिलाई उहाँले नै सम्हाल्नुहुन्छ, किनभने परमेश्वर तपाईँ र मेरो जीवनको किल्ला हुनुहुन्छ, जसले तपाईँ र मलाई छोड्न सक्नुहुन्न, त्याग्न सक्नुहुन्न। परिस्थिति आएको छ, तपाईँ र म डराउनु पर्दैन। आमेन।